नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा सम्भावित नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। सम्भावित नमुना प्रश्नोत्तर सेट, समय 1 घण्टा, पत्र प्रथम, विषय सामान्य परीक्षा, पूर्णाङ्क 100, खण्ड क सामान्य ज्ञान। प्रश्न नम्बर 1, तापीय विकिरणका आधारमा ब्रह्माण्डको उत्पत्ति सम्बन्धी कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन सिद्धान्त सन् 1964मा कसले प्रतिपादन गरेका हुन्? Option A Robert Wilson, B Galileo, C Arnold Penzias, D A र बी दुवै। उत्तर चाहिँ अप्सन डी ए र बी दुवै। प्रश्न नम्बर 2, कारोलाइन्स, मार्सल्स, गिलबेट्स तथा एलिक्सेल टापुहरू कुन कुन समूह अन्तर्गत पर्दछन्? अप्सन ए माइक्रोनेसिया टापु समूह, बी मेलानेसिया टापु समूह, सी इन्डोनेसिया टापु समूह, डी पोलोनेसिया टापु समूह। उत्तर चाहिँ अप्सन ए माइक्रोनेसिया टापु समूह। प्रश्न नम्बर 3, समुद्री रानी भन्नाले कुन देशलाई चिनिन्छ? अप्सन ए संयुक्त अधिराज्य, बी संयुक्त राज्य अमेरिका, C Japan, D Maldives. उत्तर चाहिँ अप्सन ए संयुक्त अधिराज्य। प्रश्न नम्बर 4, सिंहलीला पर्वत कुन जिल्लामा पर्दछन्? Option A Rasuwa, B Gorkha, C Taplejung, D Mustang. उत्तर चाहिँ अप्सन सी ताप्लेजुङ। प्रश्न नम्बर 5, 12 भण्डाल 8 खण्डालको जिल्ला कुन हो? Option A Rupandehi, B Surkhet, C Pokhara, D Kailali. उत्तर चाहिँ अप्सन बी सुर्खेत। प्रश्न नम्बर 6, नेपाललाई द्वापर युगमा के भनिन्थ्यो? Option A Satyavati, B Tapovan, C Mukti Sopan, D Nepal. उत्तर चाहिँ अप्सन सी मुक्ति सोपान। प्रश्न नम्बर 7, बौद्ध धर्मको त्रिपिटक अन्तर्गत रहेका पिटकहरूको सम्बन्धमा कुन कथन मिल्दछ? ए शक्ति पिटकमा बुद्धका उपदेशहरू रहेका छन्, बी विनय पिटकमा भिक्षु र भिक्षुणीहरूको पालना गर्नुपर्ने नियमहरू समावेश गरिएको छ, सी अधिधम्य पिटकमा बुद्ध दर्शनका कुराहरू राखिएको छ, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 8, राष्ट्रिय कृषि नीति 2061 ले कृषि कार्यक्रमहरूको सञ्चालनमा महिला संलग्नता कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन ए 33%, बी 40%, सी 50%, डी 100%। उत्तर चाहिँ अप्सन सी 50%। प्रश्न नम्बर 9, तलका कथनहरूमा गलत कथन कुन हो पहिचान गर्नुहोस्। अप्सन ए औद्योगिक व्यवसाय ऐन 2049 अनुसार उद्योगलाई 7 भागमा विभाजन गरिएको छ। बी विश्व पर्यटन दिवस सेप्टेम्बर 27 मा मनाइन्छ। सी पर्यटन अभियान वर्ष अन्तर्गत सन् 2019लाई सिसापानी खतपट रामरोशन पर्यटन वर्षका रूपमा मनाइयो। डी नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा निर्माण हुँदैछ। उत्तर चाहिँ अप्सन डी नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा निर्माण हुँदैछ। प्रश्न नम्बर 10, नेपालमा दिगो विकासको अवधारणा कुन योजनादेखि लागू गरिएको हो? अप्सन ए 8औं, बी 9औं, सी 10औं, डी 11औं। उत्तर चाहिँ अप्सन ए 8औं। प्रश्न नम्बर 11, एन्टार्क्टिकाको आकाशमा देखिएको ओजोन तहको प्वाललाई के भनिन्छ? Option A black hole, B holy way, C CFC hole, D JC hole. उत्तर चाहिँ अप्सन बी होलीवे। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घमा दोहोरो भिटो प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अप्सन ए संयुक्त राज्य अमेरिका, बी सोभियत सङ्घ, सी संयुक्त अधिराज्य, D Japan. उत्तर चाहिँ अप्सन बी सोभियत संघ। प्रश्न नम्बर 13, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन Association of South East Asian Nation असियानको स्थापना कहिले भएको हो? Option A 6 August 1967, B 7 August 1967, C 9 August 1967, D 8 August 1967। उत्तर चाहिँ अप्सन डी 8 अगस्त 1967। प्रश्न नम्बर 14, पछिल्लो समय जाजरकोटलाई केन्द्रबिन्दु बनाएर भूकम्प कहिले गएको हो? अप्सन ए 2080 कार्तिक 16 गते, बी 2080 कार्तिक 17 गते, सी 2080 कार्तिक 15 गते, डी 2080 कार्तिक 18 गते। उत्तर चाहिँ अप्सन बी 2080 कार्तिक 17 गते। प्रश्न नम्बर 15, सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बीमा अभियान कहिले सुरु गर्यो? अप्सन ए 2076 वैशाख 3, बी 2076 वैशाख 2, सी 2076 वैशाख 1, डी 2076 वैशाख 4। उत्तर चाहिँ अप्सन सी 2076 वैशाख 1। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान। प्रश्न नम्बर 16, मानिसका आन्तरिक शक्तिहरूको प्राकृतिक सन्तुलन र प्रगतिका शिक्षा हो, यो भनाइ कसको हो? Option A Pestalozzi, B Rousseau, C अरस्तु, डी सुक्रात। उत्तर चाहिँ अप्सन बी रुसो। प्रश्न नम्बर 17, शिक्षा अरू केही होइन, व्यक्तिको चरित्र, आचरण र बानीहरूको निर्माण र विकास मात्र हो भन्ने भनाइले शिक्षाको कुन उद्देश्यलाई सम्बोधन गर्दछ? अप्सन ए सामूहिक, बी सामाजिक, सी राजनैतिक, डी व्यक्तिगत। उत्तर चाहिँ अप्सन डी व्यक्तिगत। प्रश्न नम्बर 18, वृद्धि कुन पक्षसँग सम्बन्धित हुन्छ? अप्सन ए परिणात्मक परिवर्तन, बी गुणात्मक परिवर्तन, सी व्यवहारिक परिवर्तन, डी थायी परिवर्तन। उत्तर चाहिँ अप्सन ए परिणात्मक परिवर्तन। प्रश्न नम्बर 19, विद्यालय जाने उमेर भन्नाले मानव विकासको कुन अवस्थालाई जनाउँदछ? अप्सन ए किशोरावस्था, बी यौवन अवस्था, सी उत्तर बाल्यावस्था, डी पूर्व बाल्यावस्था। उत्तर चाहिँ अप्सन सी उत्तर बाल्यावस्था। प्रश्न नम्बर 20, आमा बुवाका अनुसार उत्तर बाल्यावस्थाको विशेषता तलका मध्ये कुन होइन? अप्सन ए समस्यापूर्ण उमेर, बी फोहोरी उमेर, सी झगडालु उमेर, डी खेल उमेर। उत्तर चाहिँ अप्सन डी खेल उमेर। प्रश्न नम्बर 21, सिकाइ आदत ज्ञान र अभिवृद्धिको आर्जन हो, यो भनाइ कसको हो? Option A Goethe, B Crow and Crow, C Garveji, D Kimball. उत्तर चाहिँ option B Crow and Crow. प्रश्न नम्बर 22, लक्ष्य वा उद्देश्य प्राप्तिका लागि कुनै व्यक्तिको अन्तरात्माबाट जागरण भएर आउने आकांक्षा वा इच्छा तलका मध्ये कुन हो? अप्सन ए स्थानान्तरण, बी प्रेरणा, सी पुनर्बल, डी अभ्यास। उत्तर चाहिँ अप्सन बी प्रेरणा। प्रश्न नम्बर 23, प्याब्लमले कुकुर र मासुको सम्बन्ध सम्बन्धित तेस्रो प्रयोगमा घन्टी बजाउने र खानामा मासुको धुलो नदिने प्रक्रियालाई तलका मध्ये कुन सङ्केत दिएका छन्? Option A USC UCR, B CS CR, C CS UCR, D CR UCS. उत्तर चाहिँ अप्सन बी CS CR। प्रश्न नम्बर 24, स्वाभाविक उद्दीपक भन्नाले के बुझिन्छ? अप्सन ए आंशिक वा पूर्ण रूपमा प्रणालीको आवश्यकता पूर्ति गर्ने सम्बलक, बी प्राकृतिकद्वारा नियन्त्रित प्रतिक्रिया, सी स्वाभाविक उद्दीपक, डी कमजोर उद्दीपकबाट पनि स्वाभाविक प्रतिक्रिया देखाउनु। उत्तर चाहिँ अप्सन ए आंशिक वा पूर्ण रूपमा प्रणालीको आवश्यकता पूर्ति गर्ने सबलक। प्रश्न नम्बर 25, शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशक अनुसार सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो विचार कसको हो? अप्सन ए राष्ट्रिय शिक्षा पद्धति योजना 2028, B UNESCO, C Cunningham, D Plato. उत्तर चाहिँ अप्सन बी युनेस्को। प्रश्न नम्बर 26, पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको हो? Option A Hilda Taba, B Plato, C Crow and Crow, D John Dewey. उत्तर चाहिँ अप्सन ए हिल्डा टाबा। प्रश्न नम्बर 27, सबैलाई समान शैक्षिक अवसर प्रदान गर्ने र सबैलाई मैत्रीपूर्ण वातावरणको सुनिश्चितता प्रदान गर्ने तलका मध्ये के को आवश्यकता पर्दछन्? अप्सन ए समावेशी पाठ्यक्रम, बी एकीकृत विद्यालय पाठ्यक्रम, सी व्यवस्थित विद्यालय, डी शैक्षिक सामग्री। उत्तर चाहिँ अप्सन ए समावेशी पाठ्यक्रम। प्रश्न नम्बर 28, विद्यालय सुधार योजना कसले स्वीकृत गर्दछन्? अप्सन ए प्रधान अध्यापक, बी स्रोत व्यक्ति, सी विद्यालय व्यवस्थापन समिति, डी विद्यालय निरीक्षक। उत्तर चाहिँ अप्सन सी विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 29, प्रत्येक विषय शिक्षकले आफ्नो विषयको अध्यापन कार्यका लागि बनाउने एक वर्षभरिको शैक्षिक योजना तलका मध्ये कुन हो? अप्सन ए पाठ योजना, बी वार्षिक कार्यपात्रो, सी दैनिक समय तालिका, डी वार्षिक कार्य योजना। उत्तर चाहिँ अप्सन डी वार्षिक कार्य योजना। प्रश्न नम्बर 30, मूल्याङ्कन शब्दले तलको कुन चाहिँ पक्षलाई बढी प्रकाश पार्दछन्? परिणात्मक परिमाण, बी गुणात्मक परिमाण, सी मूल्य निर्धारण, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 31, कुनै निश्चित तह र विषयका उद्देश्यहरू पूरा गर्ने उद्देश्य लिई लेखाजोखा गर्नुलाई के भनिन्छ? अप्सन ए कार्यक्रम मूल्याङ्कन, बी सन्दर्भ मूल्याङ्कन, सी विद्यार्थी मूल्याङ्कन, डी प्रक्रिया मूल्याङ्कन। उत्तर चाहिँ अप्सन सी विद्यार्थी मूल्याङ्कन। प्रश्न नम्बर 32, आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता तलका मध्ये कुन हो? अप्सन ए विद्यार्थीलाई सिक्न मार्गदर्शन गर्नु, बी विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु, सी विद्यार्थीलाई सिक्न निर्देशित गर्नु, डी विद्यार्थीलाई सिक्न नेतृत्व प्रदान गर्नु। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु। प्रश्न नम्बर 33, कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? अप्सन ए कालोपाटी, बी फर्निचर व्यवस्थापन, सी बसाई व्यवस्थापन, डी पाठ योजना। उत्तर चाहिँ अप्सन डी पाठ योजना। प्रश्न नम्बर 34, शिक्षक तालिम भन्नाले के बुझिन्छ? अप्सन ए ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि, बी आफूमा भएको ज्ञान, सिप र अभिवृद्धिलाई परिष्कार गर्ने प्रविधि, सी आफूमा भएको अभाव पूर्ति गर्ने वा कमजोरी हटाउने साधन, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 35, गणितीय रूपमा तालिमलाई तलका मध्ये कुन भनाइले स्पष्ट पार्दछन्? अप्सन ए व्यक्तिमा हुनुपर्ने निर्देशित ज्ञान, सिप र अभिवृत्ति र जसमा विद्यमान ज्ञान, सिप र अभिवृत्ति बीचको अन्तर नै तालिम हो।
बी ज्ञान, सिप र क्षमताको जोड नै तालिम हो। सी सम्पादन गर्नुपर्ने काम र सम्पादित काम बीचको अन्तर हो। डी सम्पादन गर्नुपर्ने कार्यका लागि आवश्यक ज्ञान, सिप र अभिवृद्धि छुट्याउनु हो। उत्तर चाहिँ अप्सन ए व्यक्तिमा हुनुपर्ने निर्देशित ज्ञान, सिप, अभिवृद्धि र जसमा विद्यमान ज्ञान, सिप र अभिवृद्धि बीचको अन्तर नै तालिम हो। खण्ड गबाट सोधिने प्रश्न उत्तर। खण्ड ग, प्रश्न नम्बर 36, कम्प्युटरले बुझ्ने भाषामा कोरिएका क्रमबद्ध गरी लेखिएका कम्प्युटरका निर्देशनहरूको विभिन्न सेटलाई के भनिन्छ? Option A program, B software, C printer, D CPU. उत्तर चाहिँ अप्सन बी सफ्टवेयर। प्रश्न नम्बर 37, नेपालमा साइबर सुरक्षा नीति प्रथम पटक कहिले सुरुवात भयो? Option A Bikram Samvat 2073, B Bikram Samvat 2063, C Bikram Samvat 2067, D Bikram Samvat 2065। उत्तर चाहिँ अप्सन ए विक्रम सम्वत 2073। प्रश्न नम्बर 38, कम्प्युटरका विभिन्न थरीका प्याकेज मध्ये विद्यालय सूचना पद्धतिसँग सम्बन्धित प्याकेज कुन हो? Option A GIS, B MIS, C SIS, D tutorial. उत्तर चाहिँ अप्सन सी एसआईएस। प्रश्न number 39, teacher teach student via virtual experience is software. Option A simulation, B utility, C CAT, D authoring. उत्तर चाहिँ अप्सन ए सिमुलेसन। प्रश्न नम्बर 40, शिक्षण सिकाइ प्रक्रियामा सञ्चार भन्नाले तलका मध्ये कुनलाई बुझाउँदैन? अप्सन ए सञ्चार भनेको सूचना वा अर्थको हस्तान्तरण वा बुझाइ हो। बी दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीच विचारे, अनुभव, सूचना, सन्देशको आदान प्रदान गर्ने प्रक्रिया। सी अरूसँग अनुभव र विचारको प्रदान गर्नु, खुसी आदान प्रदान गर्नु, सहानुभूति दिनु। डी एकहोरो रूपमा भए पनि सूचनाको हस्तान्तरण र प्रवाह गर्नु हो। उत्तर चाहिँ अप्सन डी एकहोरो रूपमा भए पनि सूचनाको हस्तान्तरण र प्रवाह गर्नु हो। प्रश्न नम्बर 41, नेपालको संविधानको कुन भागमा मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए भाग 1, बी भाग 2, सी भाग 4, डी भाग 5। उत्तर चाहिँ अप्सन बी भाग 3। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 अनुसार ऐन नियम विपरीत शुल्क लिने विद्यालयलाई तलका मध्ये कुन दण्ड सजाय हुने व्यवस्था छ? अप्सन ए 15,000 रुपियाँसम्म जरिवाना, बी 25,000 रुपियाँसम्म जरिवाना, सी 50,000 रुपियाँसम्म जरिवाना, डी 1 लाख रुपियाँसम्म जरिवाना। उत्तर चाहिँ अप्सन बी 25,000 रुपियाँसम्म जरिवाना। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको थियो? अप्सन ए 2059 जेठ 12, बी 2059 जेठ 14, सी 2059 जेठ 18, डी 2059 जेठ 16। उत्तर चाहिँ अप्सन डी 2059 जेठ 16। प्रश्न नम्बर 44, शिक्षा सेवा आयोग नियमावली 2057 शिक्षा ऐन 2028 को कति दफाले दिएको अधिकार प्रयोग गरी बनाइएको हो? अप्सन ए दफा 19, बी दफा 20, सी दफा 21, डी दफा 22। उत्तर चाहिँ अप्सन ए दफा 19। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिलेबाट लागू भएको हो? अप्सन ए 2073 असोज 29, बी 2074 असोज 29, सी 2074 पुस 26, डी 2075 पुस 26। उत्तर चाहिँ अप्सन बी 2074 असोज 29। प्रश्न number 46, Bharat is to New Delhi is to Pakistan is to what? Option A Rawalpindi, B Peshawar, C Lahore, D Islamabad.
उत्तर चाहिँ अप्सन डी इस्लामाबाद। प्रश्न नम्बर 47, अनुक्रम पुरा गर्नुहोस्। 5824, 5242 क्वेसन मार्क, 4247, 3823। ABCD option दिएको छ, यसबाट सही अनुक्रम पुरा गर्नुहोस्। उत्तर चाहिँ अप्सन बी 4718। प्रश्न नम्बर 48, तल केही आकृतिहरू दिएको छ। एकै किसिमका विशेषता भएका तीन चित्रहरू रहेका छन्। ती चित्रहरू छनौट गर्नुहोस् र सही उत्तर दिनुहोस्। Option A 349, 578, 126, B 156, 248, 379, C 468, 357, 129, D 127, 359, 468। उत्तर चाहिँ अप्सन डी 127, 359, 468। प्रश्न नम्बर 49, तल पाँचवटा चित्रहरू दिएका छन्। ती चित्रबाट वर्ग बनाउँदा कुन चाहिँ चित्रले वर्ग बनाउन सकिँदैन? यहाँ ABCDE option दिएको छ, यसबाट सही चित्र छान्नुहोला। उत्तर चाहिँ अप्सन सी। प्रश्न नम्बर 50, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ए दही, बी घिउ, सी तेल, डी पनिर। उत्तर चाहिँ अप्सन सी तेल।